चम्काउँदा तिमीहरू चम्किँदैछौ नि, त्यो नेताले चिन्दिन भन्छ। देख्यौ, आज पर्ने बित्तिकै मेरो पार्टीको क्याडर हो भने भन्छ, किन होइन? अमर लामा सरसँग सँगसँगै घुमिरहेको छ त, कसरी होइन तपाईँको पार्टीको? परेको बेलामा हुँदैन है भाइहरू, होसियार बस्नु। त्यही नारीले लुङ्गी ओढाएर तिमीलाई औकात देखाइदिँदा म थाहा पाउँछौ। प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट अनि थापाज्यूको पनि बयान हामीले सुन्यौँ। अनि यदि मेरो पार्टीको क्याडर हो भनेदेखि कारवाही गर्छु भन्ने प्रकारको तपाईँले एउटा बयान दिनुभएको रहेछ। दाजु, दुई मुखे कुरा चाहिँ नगरिदिनुहोस् प्लिज। किन भन्दाखेरि तपाईँले मेरो पार्टीको क्याडर हो भने भन्नुहुँदैछ, यदि होइन भनेदेखि त्यो जो खुकुरी प्रहार गर्ने मान्छे छ अमर लामाज्यूसँग चुनाव प्रचारमा सँगसँगै चाहिँ के गर्दै थियो? हेर्नुहोस्, के गर्दै थियो? तपाईँको क्याडर हो भने होइन हो, अनि कारवाही कस्तो लिनुहुन्छ हामी त पत्याउँदैनौँ। किनभनेदेखि आजभन्दा अगाडि विगतको दिनमा नि पत्रकार मनोज बोगटी अनि उमेश भाइलाई, उमेश परियारलाई टिस्टामा कुट्नेहरू त तपाईँकै अङ्गरक्षक भएर घुमिरहेछ त। यहाँ चुल्ठो बाँधेकोहरू छ नि, यस्तो गरेर पखेटा फिजाएको जस्तो गरेर चाहिँ भयङ्कर फुर्के भएर तपाईँकै अगाडि पछाडि घुम्दैछ। पत्रकार कुट्नेहरू तपाईँसँग घुम्दैछ, कारवाही गर्छु भन्नुहुन्छ, कसरी विश्वास गर्नु? अनि विगतको दिनमा सुदन गुरुङ जस्तो एकजना भाइलाई, युवालाई खुल्याम बजारमा हमला गर्नेहरू तपाईँसँगै तपाईँको पार्टीमा हिँडेर छ, कसरी कारवाही गर्छ भन्नु भन्नुहोस् त। अनि आज वन्दना राईज्यूलाई खुकुरी प्रहार गर्ने, हमला गर्ने व्यक्ति चाहिँ अमर लामा सरको वरिपरि घुम्दैछ, कसरी पत्याउनु तपाईँको यो दुईमुखे कुराहरूलाई भन्नुहोस् त। दाजु, दार्जिलिङमा तपाईँले शान्ति फर्काइले शान्ति फर्काइले भन्नुहुन्छ नि, यहाँ कतिजना, अब म नाम भन्न चाहदिनँ, तपाईँले कस्तो प्रकारको शान्ति फर्काउनु ल्याएको छ र कस्तो खाले अशान्ति फैलाउनु भएको थियो भन्ने कुरो चाहिँ यहाँ दार्जिलिङको एकजना प्रार्थी हुनुहुन्छ, अहिले चुनावी मैदानमा प्रचार प्रसार गर्दै उहाँलाई सोध्नुहोस् न, उहाँले आफूले भोगेको कुरो कुनै दिन आफै मुखबाट भन्नुहुन्छ। तपाईँले कस्तो खाले शान्ति ल्याउनु भएको थियो, बिचराको रातको निन्द्रा हराम गरेको थियो नि, हो कि होइन भन्नुहोस् त। त्यो उहाँलाई सोध्नुहोस्, उहाँलाई थाहा छ। अनि तपाईँले कारवाही गर्छु भने त ढोङ नरच्नुहोस् दाजु, ढोङ नरच्नुहोस्, बरु स्पष्ट हामी अब हारिसकेको छौँ, हामी डराइसकेको छौँ भनेर भनिदिनुहोस् न। हामी डराइसकेको छौँ, त्यसैले जनतालाई आतङ्कित पराएर हामी जित्ने प्रयास गर्दैछौँ भन्नुहोस्। तर अहिलेको जनता चाहिँ तपाईँहरूको खुकुरी डन्ठासँग डराउँदैन है, किनकि अहिलेको जनता यस्तो छ कि जुलुसमा कम्ती निस्किन्छ, घरबाट चाहिँ जुलुसमा जाने हुद्दा अनि त्यो बोल्ने व्यक्तिहरूको मुद्दा सबै घरबाट हेरेर, सोसियल मिडियामै हेरेर कहाँ भोट हाल्नुपर्ने मन बनाइसकेको छ। अहिलेको जनतालाई तपाईँले तपाईँ जतिको।